ल फाइनली आज चाहिँ हामी बारपाक आइपुग्यो। अहिले चाहिँ यता हाम्रो लामा गुरुको चाहिँ अस्ति भर्खर बिहान भएको थियो। अनि आज उहाँको चाहिँ यहाँ अर्गुङ, अब गुरुङ संस्कार अनुसार चाहिँ यहाँ गुम्बामा चाहिँ अर्गुङ गरेको छ। अनि त्यही भएर आज हामी गुरु लामाको अर्गुङमा चाहिँ आज आएको है। अब घर चाहिँ हाम्रो अजिरकोट हो। अनि तल राङ्लुङदेखि चाहिँ बस चढेर आएको। अनि अहिले चाहिँ हामी यता अर्गुङतर्फ जाँदैछ, यता गुम्बातर्फ। अनि हाम्रो गाउँको लामाहरू चाहिँ उहाँहरू छ, शिष्यहरू, अनि उनीहरू नै आउँदैछ पछाडि, होइन। खास चाहिँ हिजोदेखि थले हो। अनि आज चाहिँ आज लास्ट होला। अहिले यहाँ डुम्रा सुम्रा बनाइसकेको छ होला सायद ज्वाइँहरूले। अनि आज डुम्रा लिन्छ होला। हँ? आज थले हो? ए, आज थले हो। अनि अहिले चाहिँ यहाँ डुम्रा लिने कार्यक्रम चलिरहेछ भन्ने कुरा चाहिँ सुनिरहेको अवस्था थियो। अनि त्यही भएर हामी चाहिँ गाडीबाट उत्रेर छिटो छिटो चाहिँ यहाँ हेर्न लाग्यो। ए, डुम्रा चाहिँ रेडी भइसकेको अवस्था रहेछ, यहाँ ढुङ्गामाथि रहेछ है, बनाइसकेको रहेछ डुम्रा पनि ज्वाइँ टोलीले। ल चाहिँ बारपाक गाउँ है। उता चाहिँ अब मणि डाँडा अनि कोर डाँडा अनि यस्तो पार्कहरू छ यता। अहिले चाहिँ धेरै राम्रो विकसित भइसकेको अवस्थामा छ। अहिले चाहिँ धेरै विकसित भइसकेको छ बारपाक पनि, होइन, बजारै भइसकेको छ। डुम्रा चाहिँ यहाँ बनाइसकेको रहेछ ज्वाइँहरूले। ए, तिनवटा पो रहेछ नि डुम्रा त, तिनवटा रहेछ। अनि अहिले हामी चाहिँ डुम्रा यता छ भने अनि अहिले चाहिँ यता गुम्बातर्फ जाँदैछौँ हामी। यो चाहिँ अहिले तिनवटा रहेछ अर्गुङ गर्ने चाहिँ, डुम्रा चाहिँ तिनवटा रहेछ। एउटा चाहिँ हाम्रो गुरु लामाको हो। जस गुम्बा चाहिँ अब बाहिरबाट चाहिँ फिनिसिङ नै भइसकेको अवस्था रहेछ। भित्र चाहिँ अब मूर्तिहरू के के राखेको छ खोइ थाहा भएन। ल, कहीँ आएको खनिहालेँ। कहीँ हो? ल, लामा यता जान्छ। अहिले हामी ज्वाइँ टोली जाँदैछ, लामा टोली जाँदैछ। ल, हामी चाहिँ हुनेवाला ज्वाइँहरू के? यो चाहिँ बारपाकको ज्वाइँ हो यो चाहिँ।
हो, पक्का प्योरै हो।
है। ल, अहिले चाहिँ आइसक्यो, यहाँ चाहिँ सुरु भइसकेको अवस्था छ अहिले चाहिँ। पुरा बाजागाजा बजाइसकेको छ। अनि बारपाके बासी टोली अर्को चाहिँ यहाँ भित्र